के तपाईहरू पनि पढ्न चाहेर पनि पढ्न सकिरहनु भएको छैन? पढ्ने मन गर्दा गर्दै, पढ्ने इच्छा गर्दा गर्दै बार बार दिमाग अन्त जान्छ, मन अन्त जान्छ, केही बेर पढ्नु बित्तिकै दिक्क लाग्न थाल्छ भने यो भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुनेछ। यो भिडियोलाई पुरा हेर्नुहोला, मन पर्यो भने लाइक, सेयर र कमेन्ट्स गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनु होला। पढ्न मन नलाग्नुको पहिलो कारण हुन सक्छ तपाईहरुलाई वाइ पत्ता नलाग्नु, पढ्नुपर्छ भन्ने कुरा पत्ता नलाग्नु। पढ्नाले हामी आफ्नो व्यक्तिगत क्यारियर राम्रो बनाउन सक्छौँ, पारिवारिक वातावरण राम्रो बनाउन सक्छौँ, आर्थिक स्वतन्त्रता प्राप्त गर्न सक्छौँ। त्यस्तै हामीले समाजलाई केही दिन सक्छौँ, विज्ञान र प्रविधिको विषयमा केही सिक्न सक्छौँ। अहिले 21औं शताब्दीमा विज्ञान र प्रविधिको सिख नगरिकन अगाडि बढ्न सकिँदैन, केही सिक्न सकिँदैन, केही जान्न सकिँदैन। त्यसैले पनि पढ्नु आवश्यक छ र पढेर हामीले समाजलाई धेरै कुरा दिन सक्छौँ, आफूले व्यक्तिगत रूपमा दिन सक्छौँ। हाम्रो कुरा देखेर, हाम्रो क्रियाकलाप देखेर अरू मान्छेहरूले ठुलो सोच बनाउन सक्छन्, ठुलो कार्य गर्न सक्छन्, ठुलो मेहनत गर्न सक्छन्, ठुलो सिक्न सक्छन् र त्यसले उनीहरूलाई उत्प्रेरणा र प्रेरणा दिन सक्छ। यसले समाज एकतिर विकासको बाटोतिर जान सक्छ। पढाइले त्यति मात्र होइन, आफ्नो व्यक्तिगत विकास पनि गर्न सकिन्छ। हामीले बाह्य शक्तिको साथसाथै आन्तरिक मेन्टल शक्तिहरू, ब्रेनको शक्तिहरू र साइकोलोजिकली एटिच्युडहरू, कन्फिडेन्स कसरी गेन गर्ने, कसरी ऊर्जा, उत्साह, उमङ्ग गेन गर्ने, हिम्मत जोस कसरी निकाल्ने, क्युरियोसिटी कसरी निकाल्ने, सोधखोज अनुसन्धान कसरी गर्ने, यी सम्पूर्ण तमाम कुराहरूको पहिलो बिन्दु हो पढाइ। अब भन्न त भनिन्छ पढेर मात्र गर्न सकिन्छ, नपढेकाले पनि थुप्रै कुरा गरेका छन्, नपढेकाहरूले पनि गरेर देखाए। तर एउटा कुरा के भुल्नु हुँदैन भने जसले गरेर देखाएको छ तिनले अवश्य पढेको छ। स्कुलको पढाइ छोडे होला, कलेजको पढाइ छोडे होला, तर स्कुल र कलेज पढ्दा पढ्दै तिनीहरूले एउटा बाटो पत्ता लगाए, उद्देश्य पत्ता लगाए, सोच पत्ता लगाए, सपना देखे र त्यो सपनामा जानको लागि मात्र पढाइ छोडे। संसारमा कोही त्यस्तो व्यक्ति छैन होला जसले अध्ययन र ज्ञान नलिकन सफल भएको होस्। कुनै न कुनै रूपमा, सिखको रूपमा, सबकको रूपमा, ज्ञानको रूपमा, अनुभवको रूपमा लेखे हुनुपर्छ। र हामीले यत्रो प्रयास गर्दा, देशले यत्रो खर्च गर्दा र मातापिताले यत्रो प्रेसर गर्दा, स्कुल कलेजले यत्रो प्रेसर गर्दा त हामीलाई पढ्न मन लाग्दैन भने नपढी पनि संसार विकास हुन्छ, स्वतः विकास हुने कुरा हो भन्ने हो भने हामी भ्रममा छौँ। भनिन्छ आइन्स्टाइन मन्दबुद्धिका थिए, थोमस अल्भा एडिसन मन्दबुद्धिका थिए, सेफ बेजोसले पढाइ छोडे, स्टिभ जब्सले पढाइ छोडे, बिल गेट्सले पढाइ छोडे र पनि प्रगति गरे। तर एउटा कुरा हामीले यहाँ के बोल्नु हुँदैन भने उनीहरूले बाटो पत्ता लगाए, पढ्दा पढ्दै उनीहरूले बाटो पत्ता लगाए, उनीहरूले परिवारको वातावरण भेट्टाए, उनीहरूले शिक्षित परिवार भेट्टाए, शिक्षित माहौल भेट्टाए, शिक्षित परिस्थिति भेटाए, उनीहरूलाई ज्ञान प्राप्त भयो र यो यसो गर्नुपर्छ भन्ने निचोडमा पुगे। त्यसैले तिनीहरू सफल हुन सकेका हुन्। सुरुमा पढाइ चाहिन्छ, त्यसपछि अवसर खोज्ने, आफ्नो इच्छा प्यासन खोज्ने र त्यसमा अगाडि बढ्ने गर्ने हरेक व्यक्तिले सफल हुन सक्छ। त्यसैले पढाइको महत्त्व वाइ नबुझेसम्म पढाइ कन्टिन्युस पढ्न र फोकस साथ पढ्न र लामो समयसम्म पढ्न गाह्रै हुन्छ। हाम्रो देशमा पनि अहिले के छ भने पढेर भन्दा विदेश गएर पैसा कमाएकै त छैन, किन पढ्नु पर्यो, नपढे पनि हुने रहेछ भन्ने जस्तो भान परेको छ। तर यो गलत कुरा हो। किनभने विदेशमा मान्छेले रगत र पसिना बगाएर पैसा कमाएका छन्, सुखले पैसा कमाएका छैनन्, इज्जतले पैसा कमाएका छैनन्, स्वाभिमानले पैसा कमाएका छैनन्, स्वतन्त्र भएर पैसा कमाएका छैनन्, धेरै दुःखले पैसा कमाएका छन्। यहाँ हामीले यहाँ बसेर हेर्दा मात्रै यस्तो देखिएको। त्यसैले पढ्नु जरुरी छ। पढेपछि हामीले आफ्नो सिप, कला, शिक्षा, प्रविधि सम्पूर्ण ज्ञान लिन सक्छौँ र हामी हाम्रो जीवनको उद्देश्य, लक्ष्य, इच्छा, प्यासन अनुसार काम गर्न सक्छौँ। त्यसैले पहिलो नम्बरमा हाम्रो why strong हुनु पर्यो। हामी किन पढ्दैछौँ त, किन पढ्न जरुरी छ भन्ने कुरा चाहिँ हामीले why strong गऱ्यौँ भने, हाम्रो इमोसन त्यसमा हाल्यौँ भने, हामीले why पत्ता लगायौँ, हामी क्युरियस भयौँ त्यस विषयमा, हामी इन्ट्रेस्टेड भयौँ त्यस विषयमा र बार बार त्यसमा लाग्यौँ भने हामी प्रेरित हुन्छौँ, उत्प्रेरणाले हामीलाई सहयोग गर्छ र हामी अगाडि बढ्न सक्छौँ। त्यसैले पढ्ने कुरामा why पत्ता लगाउनुहोस्। तपाईँ उच्च सम्मानको लागि पढ्दै हुनुहुन्छ कि, आर्थिक स्वतन्त्रताको लागि पढ्दै हुनुहुन्छ कि, विज्ञान र प्रविधिको लागि पढ्दै हुनुहुन्छ कि, समाजमा सेवा गर्नको लागि पढ्दै हुनुहुन्छ कि, आफ्नो व्यक्तित्व विकास गर्नको लागि पढ्दै हुनुहुन्छ कि, अरूलाई के दिउँ, अरूको केही उदाहरणीय व्यक्तित्व बनौँ भन्ने आशयले पढ्दै हुनुहुन्छ, पहिलो सुरुमा why पत्ता लगाउँ। दोस्रो, पढ्न मन नलाग्ने, एकदम पढौँ पढौँ भन्ने इच्छा हुँदाहुँदै पढ्न नसक्ने, पढ्न मन नलाग्ने कुराहरू चाहिँ अरू ट्यालेन्ट छ भने जस्तो लाग्छ। यहाँ जन्मजात कोही ट्यालेन्ट हुँदैनन्, यहीँ आएर सिकेका हुन्। यहीँको पारिवारिक वातावरण भनौँ, स्कुलको वातावरण भनौँ, कलेजको वातावरण भनौँ, देशको वातावरण भनौँ, उनले पाएको वातावरणले उनलाई सानै उमेरदेखि त्यसमा लगाव राख्नुपर्छ, यसरी पढ्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने थाहा हुन सक्छ। त्यो कुराले चाहिँ पक्कै पनि फरक पार्छ। त्यसैले पढ्ने शिक्षित परिवार, पढ्ने शिक्षित समाज र पढ्न आउने खालको स्कुल चाहिन्छ भन्न खोजिएको हो। Hard work beats talent if talent does not work hard. के भनिन्छ भने हार्डवर्क छैन भने हार्डवर्करले ट्यालेन्टलाई जित्दिन्छ। सबैभन्दा ठुलो कुरो त हार्डवर्क रहेछ, इफोर्ट रहेछ, स्ट्रगल रहेछ, डिटर्मिनेसन, कमिटमेन्ट रहेछ, लगातार त्यसमा लागिरहने दृढता रहेछ। ट्यालेन्ट ठुलो कुरो होइन रहेछ नि। Hard work without talent is a same, but talent without hard work is tragedy. के भनिन्छ भने हार्डवर्क छ तर ट्यालेन्ट बुद्धि लगाइँदैन भने चाहिँ त्यो लाजमर्दो मात्रै हुन्छ, तर ट्यालेन्ट चाहिँ छ हार्डवर्क छैन भने ट्रेजेडी हुन्छ, त्यो चाहिँ बहुत दुखान्त हुन्छ। त्यसैले ट्यालेन्ट मान्छे जन्मेको होइन, वातावरण पाए, हार्डवर्क गरे, डिटरमाइन भए, इफोर्ट लगाए, स्ट्रगल गरे र एउटा लुक बनिसक्यो उनीहरूलाई, उनीहरूको एउटा शक्ति बढिसक्यो, झट्ट हेर्ने बित्तिकै बुझ्ने क्षमता बढिसक्यो, झट्ट हेर्दाखेरि सम्झिने शक्ति बढिसक्यो। यो त प्र्याक्टिसले गर्ने कुरा हो नि त। माइन्ड शक्ति बढ्यो, ब्रेनको शक्ति बढ्यो, आफ्नो कन्फिडेन्स बढ्यो, आत्मविश्वास बढ्यो, आत्मबल बढ्यो। आत्मविश्वास आत्मबलले मान्छेलाई एकदम हुर्क्याउँछ, क्लेभर बनाउँछ, फोकस बनाउँछ, कन्सन्ट्रेट बनाउँछ। फोकस र कन्सन्ट्रेट भयो भने त मान्छेले जे पनि गर्न सक्छ, जस्तो कुरा पनि सिक्न सक्छ, जस्तो कुरा पनि सम्झिन सक्छ र जसरी पनि अगाडि बढ्न सक्छ। तेस्रोमा पढ्न मन नलाग्ने कुरा चाहिँ के हुन सक्छ भने अरू अगाडि बढिसके, म धेरै ढिला भइसक्यो, अब मैले गरेर हुन्न, म अरूलाई जित्न सक्दिनँ, म जे छु त्यही ठाउँमा बस्नुपर्छ, कम्फोर्ट जोन बनाउने। तर यहाँ के छ भने मानिसले कहिलेदेखि सुरु गर्यो पढ्न अथवा सिक्न त्यसको महत्त्वपूर्ण छैन, त्यो त्यति महत्त्वपूर्ण छैन। मान्छे कहाँ जाँदैछ त्यो महत्त्वपूर्ण छ। मान्छेले कति समय लगायो त्यो महत्त्वपूर्ण छैन, मान्छेले के गर्यो त्यो महत्त्वपूर्ण छ।
राइट ब्रदर्सले 16-17 वर्ष लगाए, त्यसको कुनै कति वर्ष लाग्यो, के के गरे, त्यसको कुनै महत्त्व छैन। उनीहरूले बस बनाए एक थोक, त्यो महत्त्वपूर्ण छ। त्यसैले तपाईँले पढ्न ढिलो गर्नुभयो भने पनि तपाईँले धेरै कुरा सिकेको हुनसक्छ। साथीभाइसँग खेल्नुभयो होला, साथीभाइसँग खेल्दा कन्फिडेन्स बढ्यो होला, साथीभाइसँग गफ चुट्नुभयो होला, रमाइलो गर्नुभयो होला, त्यहाँ पनि तपाईँले कन्भर्सेसन स्किल बढाउनु भयो होला, कन्फिडेन्स बढाउनु भयो होला। साथीसँग कसरी गफ गर्ने, कसरी प्रेजेन्ट हुने, त्यो एक्सपिरियन्सेस तपाईँले पनि धेरै कमाइसक्नु भएको छ। जीवनमा हर पल मान्छेले सिक्छ, पढ्छ। त्यही भएर इमर्सन भन्नुहुन्छ, सिक्नेले त माटो र ढुङ्गाबाट पनि सिक्छ, सिक्नेले त प्रकृतिबाट धेरै कुरा सिक्छ। हर पल पल समयमा मान्छे सिकिरहेको हुन्छ, पढिरहेको हुन्छ। त्यसैले पढ्न ढिलो भएको छैन। तपाईँले यो कुरा बिर्सिनुहोस्। तपाईँले अहिले पनि सुरु गर्नुभयो भने अगाडि बढ्नलाई कुनै गाह्रो छैन। जब जागे तब सबेरा। अब पढ्न सुरु गर्नुहोस्, यो समय ढिलो भएको छैन। अर्को चौथो नम्बरमा पढ्न मन नलाग्ने चाहिँ गल्ती, गल्तीको डर, गल्ती हुन्छ कि भन्ने डर, प्रश्न सोध्न मन लाग्छ अरू हाँस्ला कि भन्ने डर, नआएको कुरा सोधौँ जस्तो लाग्छ अरूले के भन्ला भन्ने डर, केही गरौँ भन्ने मन लाग्छ गल्ती होला कि भन्ने डर। सबसे बडा रोग क्या कहेगा लोग। सबैभन्दा मान्छेलाई क्युरियस हुन नदिने, ब्रेनको काम गर्न नदिने, इमेजिनेसनतिर नजाने, रोकिदिने काम चाहिँ गल्ती हुन्छ कि भन्ने डरले मान्छेले प्रयास गर्न बन्द गर्छ, अवसर खोज्न बन्द गर्छ, सम्भावना खोज्न बन्द गर्छ। र यति इत्यादि नभएपछि त मान्छेलाई पढ्न मनै लाग्दैन नि। गल्ती ठुलो कुरो होइन, हरेक मान्छेले गल्तीबाटै सिक्ने हो। गल्ती नगर्ने मान्छेले सिक्दा पनि सिक्दैन। अहिले हामीलाई अरू पढ्न जान्नेहरू यति पढिसके उनीहरूबाट गल्ती हुँदैन जस्तो लाग्छ, तर उनीहरूले एउटा फेज पार गरिसके, उनीहरूले गल्ती गर्ने सच्याउने, गल्ती गर्ने सच्याउने गर्ने फेज पार गरिसके, त्यसैले उनीहरू अहिले सक्षम बनेका छन्। हामीले पनि यो फेज पार गर्ने हो भने हामी पनि फेरि त्यस्तै भएर बनिहाल्छौँ। त्यसैले गल्ती डराउनु हुँदैन, गल्तीसँग कहिले डराउनु हुँदैन। गल्ती अपराध होइन, गल्ती प्रकृति हो, गल्ती स्वीकार गर्नु संस्कृति हो। गल्तीबाट नसिक्नु चाहिँ विकृति हो, गल्तीबाट नसिक्नु अपराध हो, गल्ती दोहोऱ्याउनु अपराध हो, गल्ती पटक पटक गर्नु महाअपराध हो, गल्तीबाट नसिक्नु महाअपराध हो, गल्तीलाई व्यवस्था गर्नु चाहिँ महाअपराध हो। त्यसैले गल्ती गर्दै सिक्ने हो, हरेक मान्छेले गल्ती गर्दै सिकेर जाने हो। एडिसनले 10,000 पल्ट गल्ती गरे, तर उनले यसलाई गल्तीको रूपमा लिएन, सिखको रूपमा लिए। मैले 10,000 पल्ट प्रयास गरेँ र 10,000 बाटो थाहा पाएँ जसबाट काम बन्दैन भन्छन् उनी। त गल्तीबाट डराउनु पर्ने कारण छैन, तर हामी गल्ती हुन्छ कि भनेर जिन्दगीमा पछि पर्छौँ, गल्ती हुन्छ कि भनेर प्रश्न सोध्दैनौँ, गल्ती हुन्छ कि भनेर इन्ट्रेस्ट गर्दैनौँ, मान्छेले के भन्छ कि भनेर आफ्नो प्यासन बताउँदैनौँ, कार्यतिर अगाडि बढ्दैनौँ। त्यसैले हामीलाई पढ्न मन लाग्दैन र हामी इनर्जेटिक पनि हुँदैनौँ, ऊर्जा उत्साहले भरिँदा पनि भरिँदैनौँ, हिम्मत जोस पनि गर्दैनौँ, त्यसमा सक्रिय रूपले लाग्दा पनि लाग्दैनौँ। जबसम्म सक्रियता, निरन्तरता, क्रिएटिभिटी, इमेजिनेसन हुँदैन तबसम्म एक्साइटमेन्ट आउँदैन। र एक्साइटमेन्ट आएन भने कुनै पनि काम लगातार लामो समयसम्म सिक्न, बुझ्न, जान्न सकिँदैन। त्यसैले गल्तीसँग डराउनु हुँदैन। पाँचौँ नम्बरमा छ तुलना। अब हाम्रो एउटा के हुन्छ भने आफूलाई अलिकति इन्फिरियर फिल गर्नु बित्तिकै हामी तुलना गर्न थाल्छौँ। तुलनामा के हुन्छ भने अरूको गुण अरू चाहिँ खतरा छ, ट्यालेन्ट छ, सबै कुरा जान्दछ भन्ने लाग्छ। उसको राम्रो कुराहरू देख्छौँ हामी हाम्रो राम्रो कुराहरू चाहिँ देख्दैनौँ। हामी पनि लगातार सिकिरहेका छौँ, जानिरहेका छौँ। पढाइमा कमजोर भए पनि अरू कुरामा बलियो पक्ष हाम्रो हुनसक्छ। एक्सपिरियन्स ठुलो कुरो हो। एक्सपिरियन्स र हाम्रो भोलि पढाइ मिल्यो भने हामी धेरै अगाडि बढ्न सक्छौँ। त्यसैले स्कुल र कलेजमा ब्याक बेन्चर भएका स्टुडेन्टहरू जीवनमा अगाडि पनि बढेका छन्। तुलनाले अर्को के गर्छ भने आफूलाई इन्सल्ट गर्छ, जहिले पनि आफूलाई होच्याउँछ। हाम्रो भित्रभित्र टक हुन्छ, कुरा हुन्छ, आफूले आफूलाई कमजोर बनाइन्छ, आफूले आफूलाई कमजोर बनाइन्छ, आफूदेखि आफै रिस उठ्छ, अरूलाई महान बनाइन्छ र कहिलेकाहीँ ईर्ष्या डाहा पनि जगाइन्छ, जसले गर्दा हामीलाई नकारात्मक बाटोतिर लान्छ। हामी पढ्नुपर्छ भन्ने सकारात्मक बाटोतिर लाँदैन। तुलना गर्नु नै छ भने आफूसँग तुलना गर्नुपर्छ। हिजोभन्दा मैले आज के राम्रो गर्न सक्छु, सधैँ यस्तो गर्ने कि हिजो आफूले गरे भन्दा आज अलिकति बढी राम्रो गर्ने। 1% इम्प्रुभमेन्ट गरियो भने एक वर्षमा धेरै इम्प्रुभमेन्ट गरिन्छ र यो 1% पढ्ने इम्प्रुभमेन्टले धेरै फ्याक्टरमा असर गर्छ। ब्रेनको फ्याक्टरमा असर गर्छ, माइन्डको फ्याक्टरमा असर गर्छ, भित्री आत्मसन्तुष्टि, आत्मबल, आत्मशक्ति, यी विभिन्न कुरामा इफेक्ट गर्छ। त्यसैले अरूसँग तुलना गर्नु हुँदैन। तुलना गर्नु छ भने आफूसँग तुलना गर्नुपर्छ र डेली रूपमा यसलाई इम्प्रुभमेन्टको बाटोमा लानुपर्छ। यो नगर्नाले पनि हामी पढ्न चाहे जति पढ्न सक्दैनौँ, पढ्न मन लगाउँदैनौँ र पढे जति बुझ्न पनि सक्दैनौँ र पढे जति एक्सप्रेस गर्न पनि सक्दैनौँ। छैटौँ नम्बरमा चाहिँ ह्याबिट। हाम्रो माइन्ड र ब्रेन के छ भने जहाँ मानेको छ, जहाँ देखेको छ, जहाँ भोगेको छ, जहाँ मन पराएको छ त्यहाँ मात्र जान चाहन्छ। र यसको विरुद्धमा हामीले केही गर्न खोज्यौँ, अलिकति बल गऱ्यौँ भने त्यो माइन्ड पनि ब्रेन पनि त्यताबाट भाग्न खोज्छ। हामी तानेर त ल्याउँछौँ, केही समय त हामी जबरजस्ती पनि गर्न सक्छौँ, केही समय आफूलाई एक्साइटमेन्ट र मोटिभेटेड पनि बनाउन सक्छौँ। तर के हुन्छ भने मन नलागेको कुरामा मन थाकिदिन्छ, मन अन्त हिँडिदिन्छ, डिस्ट्र्याक्टेड हुन्छ। त्यसैले ह्याबिटको विकास गर्नुपर्छ। ह्याबिट भयो भने, हाम्रो ह्याबिट भयो भने माइन्डलाई बल लाउनु पर्दैन, बुद्धिलाई पनि बल लाउनु पर्दैन। उनीहरूले के स्वीकारेको हुन्छ नि, यो मान्छे अब यति टाइम चाहिँ यसरी गर्छ भनेपछि माइन्डले डिस्टर्ब गर्दैन। र माइन्डले डिस्टर्ब नगर्ने, माइन्डले मन परेको कुरा, माइन्डले स्वीकार गरेको कुरामा मान्छेलाई हिँड्न एकदम सजिलो हुन्छ। फोकस पनि हुन्छ, कन्सन्ट्रेट पनि हुन्छ, एक्साइटमेन्ट पनि आउँछ, मोटिभेटेड पनि हुन्छ। त्यसैले ह्याबिटको विकास गर्नुपर्छ। भनिन्छ 21 दिनसम्म कन्सियस र कन्टिन्यू इफोर्ट गरियो भने ह्याबिट बन्छ। तर त्यो तपाईँको कस्तो इफोर्ट छ, त्यसमा तपाईँले कति इमोसन डिभोसन लगाउनुहुन्छ, त्यसले फरक पार्छ। 21 दिनमा ह्याबिट नबने पनि 21 दिनसम्ममा तपाईँको ठुलो चेन्ज आइसक्छ, साइकोलोजिकल चेन्ज आइसक्छ, मेन्टल चेन्ज आइसक्छ। त्यसकारण ह्याबिट नहुनुन्जेलसम्म ह्याबिट बनाउन तपाईँले बल गर्नुपर्छ। ह्याबिट नहुनुन्जेलसम्म राम्रोसँग पढ्न, लामो समयसम्म पढ्न, लामो समयसम्म बुझ्न र आफूले इच्छा गरे जति प्राप्ति गर्न सकिँदैन। अर्को छ सातौँ नम्बरमा छ आत्मअनुशासन। ह्याबिट विकास गर्नलाई आत्मअनुशासन हुनुपर्छ। जे गर्छु भनेको, जस्तो रुटिन छ, जति पढ्छु भनेको छ, जे जे पढ्छु भनेको छ, यसबाट विचलित नभइकन त्यो टाइम, त्यो समय, त्यो विधि, त्यो प्रक्रिया कुर्सीमा बसेर पढ्नुहुन्छ भने कुर्सीमा, जे डिसिप्लिन छ त्यो सेल्फ डिसिप्लिनलाई चाहिँ छुटाउनु हुँदैन। त्यसले हाम्रो ह्याबिटलाई स्ट्रङ बनाउँछ। अर्को छ आठौँ नम्बरमा छ will पावरमा कमजोरी हुनु। हामी सानैदेखि will power कमजोर बनाउँछौँ। हामीलाई प्यारेन्ट्सले माग्नु बित्तिकै सामान दिएको हुन्छ, हामी इच्छा गर्नु बित्तिकै सामान किन्छौँ, इच्छा गर्नु बित्तिकै खानेकुरा खान्छौँ, इच्छाको कुरा माग्छौँ। हुन त हामी जन्मजात त्यस्तै हौँ, नपाएको बेलामा हामी झगडा गर्थ्यौँ, रुन्थ्यौँ, कराउँथ्यौँ, लडबुडी खेल्थ्यौँ, चिच्याउँथ्यौँ र प्राप्त गर्थ्यौँ। त्यो बिस्तारै ठुलो भएपछि पनि बढ्दै गयो। एकछिन पढ्न बस्यो, टिभी हेर्न मन लाग्छ, मोबाइल खेलाउन मन लाग्छ, टिकटक हेर्न मन लाग्छ। यसरी हामी अर्कोतिर गइहाल्छौँ। जब जब हाम्रो कन्सन्ट्रेसन र फोकस अन्त जान्छ तब तब फर्केर आउन धेरै समय लाग्छ। कति त फर्किँदै फर्किँदैन, पढ्नेतिर फर्किनै सक्दैन। र फर्के पनि त्यो जुन जोसमा गएको थियो, जुन लयमा गएको थियो, जुन मोटिभेसनमा गएको थियो, त्यो भेट्न चाहिँ निकै गाह्रै हुन्छ। र यसरी बार बार ब्रेक भयो, will power strong भएन भने हामी कन्सन्ट्रेट, फोकस र आफूले चाहे जति बेनिफिट लिन सक्दैनौँ। किताब आँखामा छ, मन चाहिँ पाखामा छ भने हामीले के बुझ्छौँ त? बुझ्नै सक्दैनौँ। यो बार बार डिस्टर्बेन्स भइरहन्छ र यसले पनि हामीलाई बिस्तारै बिस्तारै दुई चार दिन यस्तो हुँदै गयो भने पढ्न मन नलाग्ने बनाइदिन्छ। 9 नम्बरमा छ पढेपछि सिकेपछि सबै पढ्न पनि सकिन्छ, सिक्न पनि सकिन्छ भनेर ज्ञान नहुनु अथवा यसलाई नजरअन्दाज गर्नु। सिकेर सिक्न नसक्ने कुरो संसारमा केही पनि छैन, पढेर पढ्न नसक्ने कुरो संसारमा केही पनि छैन। तर सिकेर हुन्छ होला, पढेर हुन्छ होला भनेर हामी व्यवस्था गर्छौँ, हामीलाई थाहा छैन र सोध्नुपर्छ भन्ने पनि थाहा छैन। त्यसैले हामी एउटा गोलमोटोल दुनियाँमा बस्छौँ। यही गलत सोचको कारण हामीले पढ्ने वातावरणलाई बिगार्छौँ। सिक्नको लागि अहिलेको जमाना कम्ती सजिलो छैन। प्यारेन्ट्सहरू आफ्नो बच्चालाई पढाउन रातौँ दिन लागेका छन्। योभन्दा अगाडिको जेनेरेसनलाई पढ्न गाह्रो थियो, घर परिवारको सम्पूर्ण काम गरेर पढ्नु पर्थ्यो, दुःख थियो, पढ्नलाई थोरै टाइम थियो। अहिले 90% प्यारेन्ट्स बच्चालाई पढाउनलाई एकदमै तल्लीन छन्। त्यस्तै प्रकारको स्कुल छ, त्यस्तै प्रकारको कलेज छ, त्यस्तै प्रकारका टिचरहरू छन्। विज्ञान र प्रविधिले के के विकास गरेको छ, ट्युसन सेन्टर छ, गुगलबाट पढ्न सकिन्छ। अहिले सिकेर सिक्न नसक्ने कुरा केही छैन र सिकेपछि केही जानेपछि अझ बढी जान्ने चाहिँ इन्ट्रेस्ट जाग्छ। त्यसैले सिकाइ गर्ने प्रक्रियातिर चाहिँ आफूलाई लगाउन नसक्नु पनि पढ्न मन नलाग्ने कुरो हो। दसौँमा छ प्रोकास्टिनेसन, अल्छी भनौँ एक किसिमले। के हुन्छ भने टाल्ने बानीले गर्दाखेरि धेरैवटा नराम्रो कुराहरू निस्किन्छ। सुरुमा त अल्छी लाग्न थालिहाल्छ, आज टालो, भोलि टालो, पर्सि टालो, निकोर्सी टालो, टाल्दै गएपछि अल्छी बढ्दै जान्छ। अल्छी बढेपछि के हुन्छ भने अर्को नराम्रो कुरा के सिकिन्छ भने अटेरी हुन्छ। टिचरले भनेको पनि मानिँदैन, प्यारेन्ट्सले भनेको पनि मानिँदैन। अटेरीपछि आउँछ बहानाबाजी। सबैभन्दा खतरा रोग बहानाबाजी हो। यसले गर्ने भन्दा नगर्ने कुरा धेरै सिकाउँछ, गर्ने उपाय भन्दा नगर्ने उपायहरू धेरै सिकाउँछ, हुने उपाय भन्दा नहुने उपायहरू धेरै सिकाउँछ र यो भ्रमजालमा परिन्छ। पछि आफूलाई त्यस्तै लाग्छ, हरेक कुरा हुँदैन, असम्भव छ, गाह्रो छ, सम्भावना देखिँदैन, ब्याड एटिच्युडमा जान्छ। त्यस्तै अर्को आउँछ टालमटोल गर्ने। अब आउँदैन, जानिँदैन, सिकिँदैन, र अरूले सिकाएको पनि कुरा गर्न मन लाग्दैन, एक थोक भन्यो टाल्ने काम गरिन्छ, बुद्धि आउने सोर्सै टालिन्छ। यी सारा कुराले एउटा हिचकिचाहट पैदा गर्छ। जब जब मान्छे हिचकिचाहटमा पुग्छ तब उसले कुनै कुरा एटेम्प गर्नै सक्दैन, प्रयास गर्नै सक्दैन। जे ट्राई गर्न खोजे पनि उसलाई डर लाग्छ, शङ्का लाग्छ र ट्राई गरिहाल्यो भने चिन्ता, शङ्का, डरले उसलाई त्यहाँ गर्नै दिँदैन। जब जब ब्याड एटिच्युड हुन्छ, जब जब नेगेटिभ साइकोलोजीमा हामी पुग्छौँ, तब तब हाम्रो मोटिभेसन गिरेर जान्छ, स्ट्रेस बढ्छ, कर्टिसल बढ्छ, त्यसले एड्रिनलिन पनि ल्याउँछ, जसले फ्लाइट भागौँ भागौँ, छोडौँ छोडौँ, यो गर्नु हुँदैन भन्ने जस्तोमा पुर्याइदिइहाल्छ। यो साइकोलोजिकल सिक्वेन्स हो, यो साइकोलोजीले बनाउँछ। 10 नम्बरको यही कुराले 11 नम्बरमा नेगेटिभ र प्रोब्लेमेटिक एटिच्युड बनाउँछ, जसले गर्दा हामी जे कुरा पनि हुँदैन भन्न थाल्छौँ। हाम्रो ब्रेन खुम्चिन्छ, हाम्रो ब्रेन फ्रिज हुन्छ, हामी केही सोच्न सक्दैनौँ। किनभने जति जति पढ्छौँ, जति जति सिक्छौँ, जति जति अनुभव लिन्छौँ, जति जति हामी उत्साहित हुन्छौँ, त्यति त्यति हाम्रो ब्रेन चाहिँ उत्साहित हुन्छ र एउटा ब्रेनको न्युरोन्सले अर्को ब्रेनलाई फायर गर्न थाल्छ। यो फायरिङ गर्दाखेरि त्यो मिल्ने मिल्ने न्युरोन्सहरू जोडिन्छ, न्युरोन्सको वृद्धि हुन्छ। त्यो न्युरोन्सलाई उत्प्रेरित गर्ने न्युरो ट्रान्समिटरहरू डोपामिन, सेरोटोनिन जस्ता रसायनहरू, हर्मोनहरू उत्पादनै हुन दिँदैन। र सबैभन्दा ठुलो कुरो के हो भने हामी धेरैभन्दा धेरै उत्साहित, सहनशील, धैर्य, दृढ भएर चाहिँ हर्मोनको सहयोगले मात्र अगाडि बढ्न सक्छौँ। जब जब हामी युवा हुन्छौँ नि, हाम्रो शरीरमा आफसे आफ हर्मोन विकास हुन्छ। एक प्रकारको हर्मोनको कुरा गर्दैछु, जुन हर्मोनले हामीलाई केटीहरूप्रति आकर्षित गर्छ र यसरी आकर्षित भएको बेलामा हामी जे पनि मान्न स्वीकार गर्छौँ। मध्य घाममा पनि 4-5 घन्टासम्म कुर्नु पर्यो भने पनि it's okay, अप्ठ्यारो लाग्दैन। किन? त्यहाँ हर्मोनले काम गरिरहेछ, हर्मोनले एक्साइटमेन्ट दिन्छ, हर्मोनले हामीलाई मोटिभेटेड गर्छ, इन्सपायर गर्छ। त्यो भएर हामी अगाडि बढ्न सक्छौँ। त्यसैले हामीले गलत एटिच्युड बनायौँ भने हामीले चाहेर पनि धेरै पढ्न, धेरै बुझ्न र पढिरहन सक्दैनौँ। 12मा छ पढ्ने त पढ्ने, पढ्ने गोलै बनाइएन, स्मार्ट गोल बनाइएन। यहाँ पुग्छु, यसो गर्छु, यो यो गर्छु भन्ने लक्ष्य बनाइएन भने पनि पढ्न गाह्रो हुन्छ। यति पढ्छु, यसरी पढ्छु, यो टाइममा पढ्छु, यति समय लाग्छ, यति चाहिँ सम्भव छ भनेर पहिल्यै लक्ष्य बनाइयो भने त्यो लक्ष्य स्ट्रङ हुन्छ। लक्ष्य भनेको हाम्रो दिमागभित्र भएको कुरालाई कागजमा ल्याउनु हो र जब हाम्रो आँखाले देख्छ नि तब हाम्रो मनले पनि विश्वास गर्छ। त्यसैले इङ्ग्लिसमा एउटा भनाइ छ, 1000 time hearing is not as convincing as seeing at once. एकपल्ट देखे जस्तो हजारैपल्ट सुने पनि कन्भिन्सिङ हुँदैन, विश्वास लाग्दो हुँदैन। त्यसैले हामीले लक्ष्य बनायौँ भने इन्भिजिबल कुरालाई भिजिबल बनाउँछौँ, देख्ने बनाउँछौँ, मान्ने बनाउँछौँ, स्वीकार्ने बनाउँछौँ, त्यसलाई प्लानिङ गर्छौँ। प्लानिङ भनेको चाहिँ रोडम्याप जस्तो हो, यसले क्लियरली फाइनल डेस्टिनेसन, अन्तिम बिन्दुसम्म देखाइदिन्छ र युजुअल्ली राम्रो सही बाटो पनि देखाइदिन्छ। प्लानिङ भनेको फेरि के पनि हो भने पछि यो यो गर्छु भन्ने कुरो अहिले गर्नु हो, अहिले सुरुवात गर्नु हो। त्यसले दिमागलाई के जान्छ भने, मनलाई के जान्छ भने यो मान्छे अब अगाडि बढ्छ, this way यो मान्छे अगाडि बढ्छ, यसलाई हेल्प गर्नुपर्छ।
भनेर साइकोलोजिकल्ली, रसायनको आधारमा, ब्रेन न्युरोन्सको आधारमा सबै वातावरणले सहयोग गर्न सक्छ। हामी मुडे बलले मात्रै धेरै पढ्न सक्दैनौँ, हामीले धेरै कुराको सहयोग लिनुपर्ने हुन्छ। अब 13मा छ सक्सेसको ट्र्याकिङ नगर्नु। हिजो कति पढेँ, आज कति पढेँ, भोलि कति पढ्छु, हिजो मैले के के गरेँ, त्यसको ट्र्याकिङै छैन। एकदम भस्मासुर राक्षस जस्तो हिँडेको छ। त्यसले पनि पढ्नलाई हामीलाई एक्साइटमेन्ट दिँदैन। हिजो यति पढियो, यति गरिएछ, अब यसो गर्छु भनेर डाटा राखेर पढ्ने हो भने धेरै हामीलाई मोटिभेसन आउँछ। डाटा स्वयंमा केही कुरा त होइन, तर यसले क्लियरली बताइदिन्छ कि तिमी कहाँ छौ, तिमीले के गर्नुपर्छ। यसले दिशा देखाइदिन्छ, यसले उद्देश्य देखाइदिन्छ, यसले गति तय गरिदिन्छ। त्यसैले सक्सेस ट्र्याकिङ गर्ने सिस्टम नबनाउँदा पनि पढ्न मन लाग्दैन। 14मा छ सपोर्ट सिस्टम नबनाउनु। सपोर्ट सिस्टम भनेको आफूलाई मोटिभेसन दिने खालको पारिवारिक वातावरण नखोज्नु, साथी सर्कल नबनाउनु, त्यस्ता किसिमका कथाका किताबहरू नपढ्नु, सक्सेस हिस्ट्री भएका व्यक्तित्वहरूको जीवनी नपढ्नु, अथवा टिचरसँग सम्पर्क नगर्नु, मेन्टरसँग सम्पर्क नगर्नु, जान्ने मान्छेसँग सम्पर्क नगर्नु। यी कुराले पनि पढ्न चाहँदा चाहँदै भित्रको एक्साइटमेन्ट मरेर जान्छ र यसले पनि हामीलाई पढ्न मन नलाग्ने बनाउँछ। हामी गलत साथी, गलत व्यक्ति, गलत सङ्गत भयो भने त पतनको बाटोमा गइहाल्छौँ, त्यसो कुरै नगरौँ। पढ्नको लागि पनि, पढ्न मन लागिरहनको लागि पनि हामीले सपोर्ट सिस्टम, पढ्ने सपोर्ट सिस्टम चाहिँ बढाउनुपर्छ। त्यही प्रकारको रुटिन बनाउनुपर्छ, त्यही प्रकारले हिँड्न सक्नुपर्छ। 15मा छ म पढ्छु भनेर भन्नै नसक्नु। यदि म पढ्छु भनेर भन्ने हो भने एउटा कुरा त के हुन्छ भने भित्र एउटा डिटर्मिनेसनको उत्पादन हुन्छ। यो मान्छे पनि कहिलेकाहीँ डिक्लेयर गर्छ है, यसको डिक्लेरेसनमा कति दम छ भनेर हाम्रो मनले दाँच्छ, कम्पेयर गर्छ। र डिक्लेरेसन गर्दा के हुन्छ भने केही समय चाहिँ पढ्न मन लाग्छ है, डिक्लेरेसन गरेँ अब पढ्छु म, ल ल अवश्य सुरु। र धेरै विद्यार्थीले सुरु गरेर पनि छोडेका छन्। डिक्लेरेसनले अर्को पनि फाइदा के हुनसक्छ भने साथी सङ्गतलाई भनेकोले ओ तेरो सुरु भयो, कहाँ पुगिस्, तेरो गफ मात्र हो, तँबाट केही हुँदैन भनिदिनेहरूले पनि आगो सल्काइदिन सक्छ र त्यसले हामीलाई पढ्न मोटिभेटेड गर्न सक्छ। र यदि डिक्लेरेसनमा अडिग भएर, डिटरमाइन्ड भएर, कमिटेड भएर आफ्नो इफोर्ट लगाइरहने हो भने त हामी ह्याबिटमा पनि पुग्छौँ, सेल्फ डिसिप्लिनमा पनि पुग्छौँ र मनले हामीलाई सहर्ष स्वीकार गर्छ। र जे कुरामा मनले सहर्ष स्वीकार गर्छ त्यो कुरा हामी गरेरै छाड्छौँ। 15मा छ क्युरोसिटी उजाउन नसक्नु। पढ्नु भनेको तथ्य मात्र पढ्नु होइन। आइन्स्टाइनले भन्नुभएको छ पढ्नु भनेको तथ्य पढ्नु होइन, कल्पना गर्नु हो। तथ्य पढेर त खासै अर्थ छैन। हामीले पढ्दाखेरि कल्पना शक्ति युज गर्नुपर्छ क्या। यो किन भनियो, यसो नभनिएको भए के हुन्थ्यो, यसो भनिएको भए के हुन्थ्यो, योबाट मैले कसरी बुझेँ, मैले एक्स्ट्रा के बुझ्न सक्छु, यसको यस्तो पनि भन्न सकिन्थ्यो होला नि भनेर आफ्नो इमेजिनेसन, आफ्नो भर्सन लगाएर पढियो भने पनि क्युरियोसिटी जाग्छ, झन् झन् थप ज्ञान लिन मन लाग्छ। त्यसले पढ्नलाई हामीलाई बाध्य बनाउँछ। 17मा छ सुन्ने बानी नहुनु। सुन्ने बानी नहुनु। स्कुलमा सरले पढाएको बेलामा ध्यान अन्त्य जानु, राम्रो विद्यार्थीले प्रश्न सोधेको बेला ध्यान नगर्नु, राम्रो विद्यार्थीले सिकाएको बेला नसुन्नु। यस्तो सुन्ने मौका दोहोऱ्याएर नआउन पनि सक्छ। र जसले बढी सुन्छ त्यसले बढी बुझ्छ, त्यो बढी जान्ने हुन्छ। यो त प्रकृतिकै नियम हो। र जो बढी जान्ने छ त्यसले बढी बोल्न पनि सक्छ है फेरि। र जसले बढी बुझेको छ त्यसले राम्ररी बोल्न सक्छ। र जसले बढी बोल्छ, जसले अरूलाई बुझाउन सक्छ, जसले बुझेको छ उसले अरूलाई बुझाउन पनि सक्छ। र यो सुन्ने, बुझ्ने र बुझाउने र बोल्ने प्रक्रियाले मान्छेलाई असाधारण बनाउँछ। साधारण सिम्पल देख्ने मान्छे पनि यति बानी चेन्ज गर्नु असाधारण बन्छ। उसको सेल्फ कन्फिडेन्स त बढ्छ बढ्छ, आत्मबल पनि बढ्छ। आफूले आफूलाई मूल्याङ्कन गर्न थाल्छ, म जान्ने हुँ, म जान्दछु अरूभन्दा। यो सुन्ने बानीको विकास नहुनु चाहिँ हामीलाई पढ्न मन नलाग्ने बाटोतिर डोर्याउने एउटा क्रियाकलाप हो। अब 18मा छ, पढाइलाई च्यालेन्जको रूपमा नलिनु। जे कुरालाई हामी च्यालेन्जले लिँदैनौँ त्यो कुराले उत्साह दिँदैन, हिम्मत, जोस, आँट, दृढता दिँदैन। यदि हामी च्यालेन्ज गरेर कुनै पनि कुरा यति किताब पढ्छु, यो बुझ्छु, यसरी लेख्छु भनेर च्यालेन्ज गर्ने हो भने हाम्रो भित्र एउटा ग्रिट उत्पादन हुन्छ, म यो नगरी छोड्दिनँ। त्यो उत्पादन नभइकन हामी कन्टिन्युस गाह्रो विषय डेथमा जान सक्दैनौँ। त्यो विकास गर्नै पर्छ। त्यसैले पढ्ने कुरालाई च्यालेन्जको रूपमा लिउँ, म गर्छु, म देखाउँछु, यति गर्छु भन्ने च्यालेन्जको रूपमा ल्याउँ। 19मा छ मनलाई कन्ट्रोल गर्न नसक्नु। मनलाई कन्ट्रोल गर्न सकेन भने मन त उडेको उडै गर्छ, यो जहाँ मन लाग्छ त्यहीँ जान खोज्छ। र यसलाई कन्ट्रोल गरेर राख्नुपर्छ। त्यो कन्ट्रोल गर्नको लागि थटको कन्ट्रोल गर्नुपर्छ। थट कन्ट्रोल गरियो भने नराम्रो थटहरू आउँदैन। थट कन्ट्रोल गरियो भने र त्यो थटलाई पढाइमा मात्र लगाउने प्रयास गरियो भने त्यसले के गर्छ भने हाम्रो दिमागमा बार बार पिक्चर बनाउँछ, पढाइको मात्र पिक्चर बनाउँछ। थट कन्ट्रोल गर्नु भनेको राम्रो थट कन्ट्रोल गर्नु भनेको होइन, अनावश्यक थटलाई कन्ट्रोल गर्नु भनेको। र त्यो थट कन्ट्रोल भएपछि आवश्यक थट मात्रै उब्जाउ हुन्छ, उत्पादन हुन्छ। त आवश्यक थटले चाहिँ आवश्यक पिक्चर दिमागमा बनाउँछ, बार बार ल्याउँछ। त्यसले इमेजिनेसन, क्रिएटिभिटी, उत्साहित, एक्साइटमेन्ट ल्याउँछ। त्यसले हाम्रो भित्रको नेचुरल ट्यालेन्ट र आत्मविश्वासलाई बढाउँछ। र जस्तो जस्तो थट हुन्छ मान्छेको, गौतम बुद्धले भने जस्तै तिमी तिम्रो सोचको प्रोडक्ट हो। यस विषयमा थटमा धेरैले धेरै कुरा भनेका छन्। यदि मान्छे थट बदल्न सक्छ भने जीवन बदल्न सक्छ। विलियम जेम्सले भनेका छन्, 21औं शताब्दीमा मान्छेले सिक्नुपर्ने एउटै कुरा हो, यदि मान्छेले थट चेन्ज गर्न सक्छ भने जीवन चेन्ज गर्न सक्छ। जस्तो थट छ त्यस्तै पिक्चर बन्छ। जस्तो थट र पिक्चर हाम्रो दिमागमा घुम्छ, हाम्रो एक्सन स्वतः त्यो हुँदै जान्छ, चाहेर नचाहेर पनि त्यहीतिर बढ्छ। त्यसैले थट कन्ट्रोल गर्नुपर्छ। थट कन्ट्रोल गर्दा अर्को फाइदा के छ भने हाम्रो इनर्जी बच्छ। हाम्रो शरीरको इनर्जी मध्येमा 20% इनर्जी ब्रेनले खपत गर्छ। अब त्यो 20% एनर्जी हामीले अनावश्यक कुरामा, वाहियात कुरामा, वाहियात थटमा, वाहियात काममा लगाइयो भने हामी गर्नुपर्ने काममा त लगाउनै सक्दैन। इनर्जीको कमीले पनि हामीलाई पढ्न मन नलाग्ने हुन्छ, चाँडै थाकिहाल्छ, चाँडै फोकस हुँदैन, चाँडै कन्सन्ट्रेट हुँदैन। किनभने यहाँ रसायनको खेल छ। हामी इनर्जी भयो भने मोटिभेटेड हुन्छौँ। जब मोटिभेटेड हुन्छौँ पढ्न सुरु गर्छौँ। जब पढ्न सुरु गर्छौँ केही केही हामीलाई रिवार्ड आउँछ, यति मैले जाने भन्ने हुन्छ। त्यसले डोपामिन हामीलाई एक्साइटेड गर्ने, डोपामिन हामीलाई खुसी बनाउने, हामीलाई लयमा लैजाने डोपामिन रिलिज हुन्छ। अब अझै पढ्न मन लाग्छ, अलिकति कष्टै गरेर पढिन्छ, त्यसले झन प्राप्ति हुन्छ, त्यसले इन्डोर्फिन, पीडा नै भगाउने खालको रसायन उत्पादन हुन्छ। दुख्दैन, घोडै टेकेर पढे पनि दुख्दैन। त्यसले सेरोटोनिन उत्पादन हुन्छ। अब जान्ने, अलिक बढी जान्ने भइयो। स्कुलमा टिचरले प्रशंसा गर्न थाल्छ, घरमा प्यारेन्ट्सले प्रशंसा गर्न थाल्छ, जसले गर्दा अक्सिटोसिन हर्मोन उत्पादन हुन्छ। अब यी हर्मोन भनेको हामीलाई सधैँ ऊर्जा, उत्साह, उमङ्गले भर्ने, हिम्मत र जोसले भर्ने, दृढ हुने, फोकस हुने, कन्सन्ट्रेट हुने र इफोर्ट लगाइरहनलाई हेल्प गर्ने रसायनहरू हुन्। यसले केन्द्रीकृत गर्छ। जब जब कर्टिसोल र एड्रेनालिन भन्ने नकारात्मक हर्मोन हाम्रो शरीरमा उत्पादन हुन्छ, त्यसले स्ट्रेस र एन्जाइटी उत्पादन गर्छ र फ्लाइट र फ्लाइ, लड्ने वा भाग्ने भन्नेमा पुर्याउँछ। यो लड्नेले पनि केही लसरपाटो लाउँदैन र भाग्नेले झन् भगाइ नै दिन्छ त्यो बाटोबाट। त्यसैले हामीले इनर्जी बचायौँ भने हामी बढीभन्दा बढी पढाइमा फोकस हुन सक्छौँ, स्वतः हामी मोटिभेटेड हुन्छौँ। यत्रो रसायनको सहयोगले हामीलाई जति पढे पनि हाम्रो ऊर्जा सकिँदैन। त्यसले हाम्रो आशालाई इन्सपायर गर्छ। आशा यस्तो कुरो हो, भोलिको राम्रोको लागि अहिले हामी जति दुःख गर्न पनि सक्छौँ। त्यसले आशा उत्पादन गर्छ, इन्सपायर गर्छ। र यो बाटोमा जाँदा गर्दाखेरि हामीले केही प्राप्ति गर्छौँ, त्यसको माया लाग्न थाल्छ। हाम्रो चाहिँ के छ भने हामी जे प्राप्ति गर्छौँ नि, हाम्रो नेचरै हो त्यो। हामीले पैसा प्राप्ति गरौँ भने पैसामा लोभ लाग्न थाल्छ, माया लाग्न थाल्छ। सन्तान प्राप्ति गरौँ भने सन्तानमा माया लाग्छ। त्यसै पढाइमा ज्ञान प्राप्ति गरौँ भने त्यसैको माया लाग्न थाल्छ र झन् हामी मोटिभेटेड हुन्छौँ। मायाले हरेक कुरा सहज बनाउँछ। माया गर्ने मान्छेले दुई चार झापड हानेको पनि ख्यालख्याल हुन्छ, माया नगर्ने मान्छेले धाप मारेको पनि पिटेको हुन्छ। त्यसैले आशाले हरेक कुराको सम्भव गर्छ र मायाले त्यसलाई सजिलो बनाउँछ। र यो कुरा गरियो भने पढ्नलाई उत्साहित भइरहन, पढिरहन, पढेको कुरा बुझिरहन र पढाइमा लगाव लगाइरहन र आफूले सोचेभन्दा बढी प्राप्त गर्न सकिन्छ। संसारमा सबैभन्दा सजिलो काम पढ्नु हो। तपाईँले गहिरिएर हेर्नुहोस्, if you really look closely, you will find that study is very simple task. विज्ञानमा हेर्नुहोस् न, विज्ञानमा खोज गर्ने मान्छेले के के कुरा सेक्रिफाइस गर्नुपर्छ, कति समय सेक्रिफाइस गर्नुपर्छ, कैयौँ वर्ष विदाउट बेनिफिट लगाव लगाउनुपर्छ। अन्टरप्रेनर्सलाई हेर्नुहोस् न, पैसा लगाऊ, समय लगाऊ, रिस्क लगाऊ, डर, टेन्सन, त्रास अनि असफलता, कति दुःख भोग्नुपर्छ। एउटा धावकलाई लिनुहोस्, 5 मिनटको दौडको लागि उसले 15-15 वर्ष रगत र पसिना बगाउनुपर्छ। एउटा भरियाको जीवनलाई हेर्नुहोस्, बेलुकाको छाक टार्न उसले 16-16 घन्टा रगत पसिना बगाउनुपर्छ। पढ्न धेरै सजिलो कुरो हो। यहाँ आँखा नभएकोले पढे, कान नसुन्नेले पढे, पुरै प्यारालाइसिस भइसकेकाले पढे। 30 वर्षमा कख पढ्न सुरु गरेका काले राईले डाक्टर स्वामी प्रपन्नाचार्य बने। पढ्न सजिलो कुरो हो। त्यसैले वाहियात कुरामा नलाग्नुहोस्। दिनको 16 घन्टा, हप्ताको 7 दिन, वर्षको 52 हप्ता पढ्ने एकपल्ट प्रण गर्नुहोस्, एकपल्ट प्रण गर्नुहोस्, सारा बदलिन्छ। तपाईँले पढ्नु भएन भने तपाईँको भाग्य र भविष्य बनाउने बाटोबाट कुबाटोतिर लाग्न सक्नुहुन्छ। पढाइले एउटा बाटो देखाउन सक्छ, पढाइले भविष्य बनाउने, करियर बनाउने बाटोतिर लैजान सक्छ।
त्यसैले यो संसारमा एउटा पढाइको विधि बनाइएको हो। पढ्नलाई सामान्य रूपले नलिनुहोस्, पढ्नुहोस्, पढ्ने बानी बसाल्नुहोस्, why strong गर्नुहोस् र अनावश्यक यी कुराहरूलाई दबाएर राख्नुहोस्, वाहियात कुराको पछि नलाग्नुहोस् भन्दै लामो भिडियो भयो, यसलाई धैर्यपूर्वक सुनिदिनु होला। मन पर्यो भने कमेन्ट्समा केही कुरा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।